अझैसम्म कार्यकारी भएको छैन भनेर त तपाईँको मुखबाट म सुन्दैछु। हामीहरूका मुख्य उपदेष्टा हाम्रा वीरेन्द्र सुब्बा सरलाई हामीले उहाँ पठाएका थियौँ, उहाँबाट वार्ता ठिकै आएको थियो। त मन मिल्नुपर्छ डिब्रुगढ जिल्लामा बस्ने गोर्खाहरूको। हेर्नुहोस्, एरा धराको बिचमा चल्नुपर्छ। यहाँ मुर्गोहरू दाम 12 टकै भनेर हुँदैन, रत्ने थापाले नि हुँदैन, अमर लिम्बूले पनि हुँदैन। आक्सु डिब्रुगढमा दर्बिलो हुनुपर्छ। त्यहाँ रत्ने थापाले पनि नाइ मुर्गोहरू दाम 12 टका भनेर हुँदैन र अमर लिम्बूले पनि भनेर हुँदैन र गुट छैन। यदि कुनैले गुट बनाउने व्यवस्था त्यस्तो मानसिकता गरेको छ भने तिनीहरूको व्यवस्था पनि आक्सु केन्द्रीय समितिले लिनेछ। र यो
तदानीन्तन सभापति अर्जुन छेत्री साथै तपाईँ मूल सचिव, तपाईँहरूको कार्यकालमा डिब्रुगढ दुई भाग भएको जस्तै हामी सामाजिक माध्यममा भेटेका थियौँ र अझैसम्म कता न कतै अझै पनि दुई भाग चाहिँ एक भएको छैन भनेर आरोपहरू पनि लागिरहेको छ। र तदानीन्तन सभापति अर्जुन छेत्री र तपाईँहरूले सिग्नेचर गरेर जुन चाहिँ पत्र प्रदान गर्नुभएको थियो डिब्रुगढ जिल्लालाई, र अझैसम्म कार्य पनि भएको छैन भनेर आरोपहरू आइरहेको छ। तपाईँको भनाइ चाहिँ के रहन्छ सर?
अझैसम्म कार्यकारी भएको छैन भनेर त तपाईँको मुखबाट म सुन्दैछु। किनभने हामीले केन्द्रीय समितिले उहाँबाट स्पष्ट निर्देश दिएर जुन वार्षिक प्रतिनिधि सभा थियो डिब्रुगढ जिल्लाको, त्यो प्रतिनिधि सभामा मिलाउने हामीले व्यवस्था गरेको थियौँ। त्यसमा हामीहरूका मुख्य उपदेष्टा हाम्रा वीरेन्द्र सुब्बा सरलाई हामीले उहाँ पठाएका थियौँ, उहाँबाट वार्ता ठिकै आएको थियो। किन भन्दाखेरि एउटा युनाइटेड भयो भनेर हामीलाई वार्ता आएको छ। अझैसम्म मिलेको छैन भन्ने चाहिँ हामीहरूले त्यो थाहा पाएका छैनौँ। अब हामीहरू केन्द्रीय समितिले हामीले साङ्गठनिक जुन गतिविधि छ त्यो मिलाउने हामीहरूले प्रयास गर्छौँ, गरि नै राखेका छौँ। अब साङ्गठनिक यात्रा मिलाउन जाँदाखेरि मान्छेहरूको त मन त मिलाउने त हामीहरूले त सक्दैनौँ नि त। मन मिल्नुपर्छ डिब्रुगढ जिल्लामा बस्ने गोर्खाहरूको, डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको सबै कर्मकर्ताले एकत्रित भएर आक्सु केवल मात्र जाति स्वार्थलाई अगाडि राखेर, व्यक्ति स्वार्थ छोडेर जाति सेवा अगाडि स्वार्थ अगाडि राखेर अघि बढ्नुपर्छ। अरू हामीहरूको एउटै उद्देश्य छ, सङ्गठन दह्रो हुनुपर्छ, जिल्ला समिति दह्रो हुनुपर्छ, आञ्चलिक दह्रो हुनुपर्छ, त्यसको पछि त केन्द्रीय समिति आक्सु दह्रो हुन्छ। र डिब्रुगढ जिल्लामा यदि कुनै खामखेली अहिले पनि चलिरहेको छ भने त्यसको पनि हामीले नयाँ एउटा दायित्व आएको छ। एक महिना हुँदैछ शपथ ग्रहण भएको र अब म विगत दिनमा थिएँ र अहिले पनि अब म सम्पादकै भए तापनि हामीहरूको समय त अलिकति लाग्छ र हामीले फेरि हामीहरूको जुन प्रकारले एक्जिक्युटिभमा हामीले दायित्वभारहरू दिएका छौँ, डिब्रुगढ जिल्ला पनि हामीहरूको अति चाँडै वा डिब्रुगढ जिल्ला होस्, तिनसुकिया जिल्ला, प्रत्येक जिल्ला हामीहरूको पर्यवेक्षकहरूले भिजिट गर्नेछन्।
सर, उहाँहरूले तर अमर लिम्बू र गणेश लामाको जुन चाहिँ गुट थियो उहाँहरूले आरोप गरिरहेको थियो। जुन चाहिँ अहिले वर्तमान जुन चाहिँ डिब्रुगढ जिल्ला गोर्खा छात्र सङ्घको अर्को टोली जुन चाहिँ भनिन्छ, अहिले भारप्राप्त सभापति अलग्गै हुनुहुन्छ र रत्न थापाज्यूहरूले उहाँहरूले चाहिँ अँगाल्नुको लागि उहाँहरूले कुनै एउटा सत् मानसिकता लिएको छैन जस्तो आरोपहरू लाउँदैछ। हामी विगत समयमा देखेको थियौँ उहाँहरूको भनाइहरू।
हेर्नुहोस्, एरा धराको बिचमा चल्नुपर्छ। यहाँ मुर्गोहरू दाम 12 टकै भनेर हुँदैन, रत्ने थापाले नि हुँदैन, अमर लिम्बूले पनि हुँदैन। आक्सु डिब्रुगढमा दर्बिलो हुनुपर्छ। त्यहाँ रत्ने थापाले पनि नाइ मुर्गोहरू दाम 12 टका भनेर हुँदैन र अमर लिम्बूले पनि भनेर हुँदैन। र आक्सुमा कुनै गुट छैन। यदि कुनैले गुट बनाउने व्यवस्था त्यस्तो मानसिकता गरेको छ भने तिनीहरूको व्यवस्था पनि आक्सु केन्द्रीय समितिले लिनेछ। र यो एउटा हामीहरूको परिवार हो, आक्सु एउटा परिवार हो। परिवारमा कसैले गुटबाजी गर्छ भने त्यो व्यक्तिहरूलाई आक्सु केन्द्रीय समितिले छोड्ने छैन, अनागत दिनमा व्यवस्था पनि लिनेछ। र हामीहरूको एउटै कुरा छ, आक्सु एउटा परिवार हो। हरेक जिल्लामा कुनै जिल्लामा मनमुटाउ छ, त्यो मनमुटाउ हुनको लागि त्यसलाई मिटाउ गर्नको लागि हामीहरूको फास्ट हामीहरूको जुन एक्जिक्युटिभ थियो त्यो एक्जिक्युटिभमा सिद्धान्त लिएका छौँ र अति चाँडै प्रत्येक प्राय जिल्लाहरू हाम्रो केन्द्रीय पर्यवेक्षकले त्यहाँ भिजिट गर्नेछन्।